प्रधानमन्त्री सुशीला कार्कीले दुई दिनभित्रै मन्त्रिपरिषद विस्तारको तयारी थालेकी छन्। दुई दिनभित्रै तीनजनालाई सरकारमा सहभागी गराउने तयारी छ, तर विभिन्न समूहले चर्चामा ल्याएका नामका बारेमा भने छलफल भएको छैन। केहीले नाम सिफारिस गरेको भनेका छन्, केही नामहरू चर्चामा आएका छन्। प्रधानमन्त्री निकट स्रोतले भने त्यसरी आएका नामका बारेमा कुनै पनि छलफल भएको छैन, कसैले सिफारिस गरेको पनि होइन। त्यसरी बाहिर चर्चामा ल्याइएका नाम नपर्ने सम्भावना अधिक छ। उनका अनुसार बजारमा आएका नामका बारेमा छलफल समेत भएको छैन। स्रोतका अनुसार प्रधानमन्त्री कार्की अन्य मन्त्रालयको जिम्मेवारी दिन तयार भए पनि परराष्ट्र मन्त्रालयको जिम्मेवारी भने कसैलाई नदिने तयारीमा छन्। प्रधानमन्त्री कार्कीका प्रमुख सल्लाहकार अजय भद्र खनालले पनि सरकार विस्तारको तयारी भइरहेको जानकारी गराए। छलफल हुँदैछ, सम्भवतः दुई दिनभित्र क्याबिनेट विस्तार हुन्छ उनले भने। उनका अनुसार अहिले तीनजना मात्रै थप गर्ने तयारी छ। प्रधानमन्त्री कार्की नै क्याबिनेट ठूलो बनाउने पक्षमा छैनन्। पूर्व प्रधान न्यायाधीश समेत रहेकी कार्की नेतृत्वमा अहिले 8 सदस्यीय सरकार रहेको छ। रामेश्वर खनाल, कुलमान घिसिङ, ओमप्रकाश अर्याल, अनिल कुमार सिन्हा, महावीर पुन, मदन प्रसाद परियार र जगदीश खरेल अहिले मन्त्री छन्।